नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। साथसाथै भोलिको दिनमा बन्ने देशको परिकल्पनाको विषयमा पनि हामी विश्लेषण गर्दै आइरहेका छौँ। पक्कै पनि भदौ 23 र 24 को जेनजी आन्दोलनपछि देशको माहौल परिवर्तन भएको अवस्था थियो। अन्तरिम सरकार आयो र अन्तरिम सरकारले फागुन 21 गते चुनावको मिति तोक्यो। त्यही अनुसार अहिले चुनावको तयारी भइरहेको अवस्था छ। सबै दलहरूले चाहिँ चुनावी कार्यतालिका अनुसार उम्मेदवारी दर्ता गराइसकेको अवस्था छ। यो सँगसँगै अब दलहरू चाहिँ अझ व्यस्त रहेको अवस्था छ। अब पूर्ण रूपमा चुनावी माहौल बनिसकेको अवस्था छ। अब यो सँगसँगै हामी अहिलेको नयाँ पार्टी रासोपाले चाहिँ कसरी चुनावी तयारी गरिरहेको छ, कसरी जनता माझ गइरहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ रासोपाकी नेत्री ममता शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम टिभी टुडे टेलिभिजनको विशेष कार्यक्रममा।
हस् हस् म्याम, धेरै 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 धन्यवाद म्याम।
हजुर, अब दलहरूले उम्मेदवारी दर्ता गरिसकेको अवस्था छ। रासोपाले पनि अब हिजो सबै क्षेत्रमा उम्मेदवारी दर्ता सम्पन्न भइसकेको अवस्था छ। उम्मेदवारीकै कुरा उठाउँदा धेरै ठाउँमा त असन्तुष्टि रह्यो नि रासोपाभित्र पनि। अब पुराना दल जस्तै असन्तुष्टि रासोपाभित्र पनि रह्यो उम्मेदवार छनौटमा। यसमा चाहिँ के छ यहाँको धारणा?
होइन, हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने अहिलेको समय एकदम संवेदनशील समय हो। यो समय भनेको हामीले अब जसरी देशमा रास्वपा बालेन सरकारलाई अथवा बालेनजीलाई एउटा प्रधानमन्त्रीको रूपमा भोलिको दिनमा जित हासिल गरेर अगाडि सार्नको लागि पनि र राम्रा जति व्यक्तिलाई अगाडि सार्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरि 165वटा निर्वाचन क्षेत्रमा उम्मेदवारीहरू चुज गर्दै गर्दा अगाडि सार्दै गर्दा पक्कै पनि घरमा कुनै कुनै सानोतिनो कुराले मनमुटाव हुन्छ नै र त्यो जो जो व्यक्तिहरूले जस्तो मनमुटाव देखाउनु भएको थियो पक्कै पनि धेरैजसो व्यक्तिहरू अब स्वार्थले हुन्छ, अनेकौँ किसिमले पनि मान्छे जोडिन खोजेको हुन्छ।
हजुर।
अब स्वार्थ पुरा नभएको खण्डमा पनि असन्तुष्टि जनाउँछन् नै र एउटै घरमा 10 जना सदस्य भए पछाडि सानातिना कुराहरूमा पनि मनमुटाव हुन्छ, तर ती कुराहरूले चाहिँ त्यस्तो ठुलो असर पार्छ भन्ने पनि छैन र ती कुराहरू मिली पनि सकेको अवस्था छ। त्यसले गर्दा रास्वपा अगाडि बढ्दैछ।
हजुर, यो उम्मेदवार छनौटमा चाहिँ कुनै अपारदर्शिता भएन, पारदर्शी रूपमा चाहिँ उम्मेदवार छनौट भयो भन्न सकिन्छ?
पुरै पारदर्शिता अनुसारले नै अगाडि बढेको छ भन्ने कुरा नै भन्न मिल्छ अहिलेको समयमा, किनकि 165वटा प्रत्यक्ष र 110वटा समानुपातिक टोटल 275 हामीले अगाडि सार्दै गर्दा पनि अब पार्टीले ल्याएको एउटा विधि प्राइमरी इलेक्सनको पनि कुरा थियो। त्यो समानुपातिक छनौट गर्ने बेलामा पक्कै पनि यहाँहरूले हेर्नुभयो होला।
अब धेरै धेरै क्षमतावान भनौँ न, अब धेरै क्षमतावान व्यक्ति पनि पछाडि परे, उम्मेदवार हुनबाट वञ्चित हुनु पर्यो भन्ने पनि छ नि त।
यसो उम्मेदवारहरू क्षमता बोकेका उम्मेदवारहरू पछि परे जस्तो मलाई चाहिँ लाग्दैन, किनकि यो सङ्घीय निर्वाचनको लागि अब भएभरिको नेतागणहरू, साथीहरू, सङ्गठनमा लागेका साथीहरू सबैजना माननीय सांसद नै भइसके पछाडि त भोलिको दिनमा हामीलाई प्रदेश हाँक्नु छ, पालिका हाँक्नु छ, होइन, स्थानीय तहदेखि लिएर वडासम्म पुग्नुपर्ने छ। ती सबै कारणहरूले गर्दा पनि केही व्यक्ति केन्द्रमा र केही प्रदेश र स्थानीय तहलाई पनि सेपरेट गर्ने गरी अगाडि बढ्ने भन्ने कुराहरू छ खासमा।
हजुर, अर्को चाहिँ अब रासोपाले चाहिँ उम्मेदवार छनौटमा भनौँ न, अब अहिलेका सामाजिक सञ्जालमा भाइरल या लोकप्रियता कमाएकाहरूलाई मात्र छनौट गर्यो भन्ने आरोप पनि छ।
त्यो आरोप प्रत्यारोप मैले फेरि पनि दोहोऱ्याएँ यहाँलाई।
आरोप, यो आरोप मात्रै होइन, अब यो त देखिएको कुरा पनि हो नि त। अब धेरै उम्मेदवारहरू त्यस्तै छनौट गरिएको अवस्था छ।
अब यसो छ, तपाईँले अहिले मिडियाहरू मार्फत पनि हेरिरहनु भएको छ, 165वटा निर्वाचन क्षेत्रको लागि हिजो एउटा दर्ता हुँदै गर्दा अगाडि सर्दै गर्दा तपाईँको लगभग यसपालि 4500 भन्दा बढी उम्मेदवारहरूले मनोनयन दर्ता गराएका छन् है, जबकि त्यसबाट चुनेर आउनु भनेको 165 मात्रै हो। र कुरा रासोपाको खण्डमा पनि कस्तो छ कि 165वटा ठाउँमा उम्मेदवारहरू उठाउनको लागि दाबीमा गर्दै गर्दा चाहिँ 165वटाको लागि 1200-1300 जनाको उम्मेदवारी दर्ता भएको थियो।
माननीयको टिकट लिनको लागि अगाडि सर्नको लागि। तर 1200लाई नै खुसी पारेर टिकट दिएर त अगाडि बढाउने सम्भावना त छैन नि त। हामीले त उठाउने भनेको 165 मात्रै हो। त्यसले गर्दा जो जो साथीहरूले टिकट पाउनुभयो उहाँहरू पक्कै पनि आफ्नो आफ्नो ठाउँमा लागिसक्नु भएको छ र ती व्यक्तिहरू जो पछि परे, जो ब्याक साइड परे, उहाँहरूमा धेरैमा अब कोही कोहीमा असन्तुष्टि देखाउनु भएको छ, त्यो स्वाभाविक पनि हो।
हजुर हजुर।
अब तर त्यो कुराले
अनि अब धेरै ठाउँमा चाहिँ भनौँ न अब लोकप्रियता कमाएका सामाजिक सञ्जालमा भाइरल भएकाहरूलाई चाहिँ झ्याप्प अन्तिम समयमै टिकट दिएको पनि त देखियो नि त। अब त्यसमा चाहिँ त्यो क्षेत्रमा सङ्गठन विस्तारमा लागेकाहरू पनि हुन सक्छन्, लामो समयदेखि योगदान दिएकाहरू पनि हुन सक्छन्।
होइन हो, ठिक छ, होइन, यो कुरा एकदम राम्रो भन्नुभयो तपाईँले। कस्तो छ कि लोकप्रियता भन्नुभन्दा पनि हरेक दलमा पनि तपाईँको गलत सँगसँगै राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ होइन। र लोकप्रियता भन्नुभन्दा पनि समाजमा प्रभाव पारेका व्यक्तिहरू जो चाहिँ दशकौँदेखि कार्यरत हुनुहुन्छ, कामकाज शैलीहरू अगाडि बढिरहनु भएको छ, ती व्यक्तिहरूलाई पनि कुनै कुनै ठाउँमा व्यक्तिहरूलाई पनि अगाडि सारिएको अवस्था पनि छ। तर साथीहरूमा चाहिँ अब असन्तुष्टि धेरैमा त त्यस्तो त नहोला, तर दुई चार ठाउँमा देखिएको थियो। तर त्यो असन्तुष्टि अब झट्टै मान्छेले अब टिकट नपाए पछाडि अथवा मैले अवसरबाट वञ्चित भएँ भनेर केही साथीहरूमा त्यो लागेको होला, स्वाभाविक पनि हो। तर त्यो लाग्दैमा एउटा सङ्घमा मात्रै छैन नि त। मैले फेरि पनि भने प्रदेश छ, हामीसँग पालिकाहरू छ।
हजुर।
अहिले अब आउने स्थानीय तहको चुनावमा पनि तपाईँको 753वटा 7वटा प्रदेश गरी धेरै ठाउँहरू छन् नि त। अब सबैले कोही एउटै ठाउँमा ल्याइराख्यो भने त भोलिको दिनमा अरू पनि स्थानमा पठाउनलाई त हामीसँग नेतै हुँदैन नि त, होइन?
होइन, अब अलिकति अलिकति अब रासोपाले चाहिँ लोकप्रियतावादलाई या सामाजिक सञ्जालमा भाइरल भएकाहरूलाई चाहिँ प्राथमिकता दियो या त्यसै ढङ्गले चाहिँ रासोपा अघि बढ्यो भन्ने देखिन्छ।
त्यसले गर्दा खासमा त्यो गरिएको
अब अलिकति यो भनौँ न अब यो लोकप्रियतावाद या सामाजिक सञ्जालमा भएका जस्तो पनि अब भाइरल हुन् या कमेन्टहरूको आधारमा अघि बढ्ने कि अब यथार्थमा गएर या भनौँ न ओडा तहमै गएर गाउँघरको अवस्था बुझेर अघि बढ्ने भन्ने पनि त ठुलो कुरा हो नि त।
हो। लोकप्रियता अब ग्राउन्डमा पनि अब हरेक ठाउँमा रास्वपाले अग्रता लिइसकेको अवस्था पनि छ होइन। र अनुहार अब चित परिचित अनुहार सँगसँगै सङ्गठनलाई सघाएका अनुहारहरू पनि धेरै ठाउँमा हुनुहुन्छ होइन। तपाईँले मिडिया मार्फत पनि हेर्न सक्नुहुन्छ। हाम्रो कतिपय 7वटा प्रदेशको त प्रदेश सभापतिहरू त स्वतः प्रत्यक्ष उम्मेदवार आफ्नो आफ्नो क्षेत्रमा लडिरहनु भएको छ। भनेपछि त सङ्गठनमा लागेका व्यक्तिले टिकट पाएन भनेर भन्नै मिलेन नि। अस्तिको 21 जना समानुपातिक र प्रत्यक्ष गरी हाम्रो रास्वपाका जति मान्यहरू हुनुहुन्थ्यो ती सम्पूर्ण माननीयज्यूहरू पनि आफ्नो आफ्नो ठाउँमा लागि पर्नु भएको छ प्रत्यक्षको लडाइँमा। केन्द्रीय सदस्यहरू पनि कति लागि पर्नु भएको छ, कति जिल्ला सभापतिहरू पनि लागि पर्नु भएको छ। त्यसले गर्दा लाग्नु भएको छ। हामीसँग अब 77वटा जिल्ला छ, 77वटा जिल्लामा सङ्गठन छ, ती मातहतका पालिकाहरूका सङ्गठन छन्, वडासम्म चाहिँ सङ्गठन छन्।
हजुर
तर ती सबै व्यक्तिलाई त 165वटामा त अटाउन मिल्दैन
हजुर हजुर। अब
है। त्यसले गर्दा चाहिँ हामीले त्यसरी गरे हो।
मधेसमा चाहिँ रासोपाको एउटा भनौँ न जनलहर त निकै देखियो। अब बालेन र रवि लामिछाने मधेस पुग्दाको दिन त अब त्यो देखियो। अब त्यो जनलहर चाहिँ मतमा परिणत हुन्छ भन्नेमा चाहिँ विश्वस्त हुनुहुन्छ?
अवश्य पनि अब अस्तिको कार्यक्रममा हामीले देख्यौँ जुन अनएक्सपेक्टेडली बालेन र रविलाई आउने भविष्यको एउटा वैकल्पिक शक्तिको रूपमा उदयमान देख्दै गर्दा चाहिँ जनता निकै उत्साहित छन् र यसपालि मधेसमा पर्ने 32वटा क्षेत्र प्रत्यक्ष निर्वाचन क्षेत्र गरी समानुपातिक भोटदेखि लिएर प्रत्यक्षमा हामी चाहिँ यति विश्वस्त छ कि यो मधेसको 32 मात्र होइन, तराईकै 22वटै जिल्लाले यसपालि रास्वपालाई आउने भविष्यमा एउटा नेतृत्वमा पुर्याएर एउटा सरकार, बहुमतको सरकार चाहिँ लेभलमा पुर्याउन सक्ने लेभलकै जित हासिल गरेर भोट दिएर माया गरेर अगाडि बढाउनेछ र त्यो एकदम निश्चित छ यसपालि, किनकि गाउँ गाउँ टोल टोलमा
हजुर हजुर। त्यो आधार चाहिँ के हो? त्यो आधार चाहिँ के हो त? के आधारले निश्चित हुनुहुन्छ या भनौँ न अब सामाजिक सञ्जालकै अवस्था देखेर हो या?
होइन। यसको दुईटा कुरा छ।
हजुर हजुर।
पहिलो कारण के चाहिँ छ भने हिजोको दिनमा अभ्यास हेर्दै हो भने राजनीतिक अभ्यासमा उम्मेदवारहरू आउँथे तर स्वार्थ बोकेर स्वार्थका साथ राजनीति गर्ने एउटा चलन रहिरहेकोले गर्दा आज नयाँ शक्ति उदयमान भएको। तर यो शक्ति उदय हुँदै गर्दा चाहिँ दुईटा पात्रले मैले ल्याएको छु। एउटा भनेको हाम्रो पार्टी सभापति रवि लामिछाने र दोस्रो भनेको बालेन्द्र शाह।
है। सो एउटा मधेसको छोरा भन्नुभन्दा पनि काठमाडौँ महानगरको एउटा मेयर पदमा बसेर जब काठमाडौँ जस्तो ठाउँलाई उहाँले अगाडि सार्न सक्नुहुन्छ, हरेक तरिकाले चाहिँ एउटा विकासको बाटोमा ल्याउन सक्नुहुन्छ भने त्यो लेभलको व्यक्ति यदि देशको नेतृत्वमा आउने हो भने त देशलाई त कुन अवस्थामा पुर्याउन सक्नुहुन्छ भन्ने कुरा त हामीले कल्पना पनि गर्न सक्छौँ।
हजुर।
र त्यो सँगसँगै रवि लामिछानेज्यू पनि एउटा पार्टी सभापति हुँदै गर्दा र उहाँका विगतका एउटा पत्रकारिता क्षेत्रमा रहेको बेला गरेका कामकाज पनि जनताले नजिकबाट देखेका छन्। यी सम्पूर्ण कारणले, आधारले र बोल्नुभन्दा पनि काम गरेर देखाउने मेन चाहिँ होइन। हुन त सङ्घ लेभल भनेको एउटा नीति निर्माण गर्ने स्थान हो, तर देशमा यदि राम्रो नीति नै भएन भने त त्यो नीति अन्तर्गतको काम चाहिँ के हुन्छ भन्ने कुरा छ नि त। त्यसले गर्दा यी कुराहरू चाहिँ विचार गर्नुपर्छ र बन्छ नै, बन्छ नै, अगाडि बढ्छ नै भन्ने कुरा चाहिँ हो।
अब मधेसका समस्याहरू त धेरै छन् भनौँ न, अब विगतमा पनि ती मधेसका मुद्दाहरू देखाएर मधेसी जनताबाट मत लिएर संसदमा पुगेकाहरू पनि धेरै छन्, तर अझै पनि मधेसको समस्या समाधान हुन सकेको अवस्था छैन। हामी अलिकति अब मधेस सहितका तराईका क्षेत्रमा जोड्ने हो भने अब अहिले पनि सुरुवातमै रासोपाले पनि अब मधेसमा जानु या भनौँ न अब भावी प्रधानमन्त्री उम्मेदवार बनाएका बालेन शाहलाई लगेर मधेसमा जानु, अब त्यो पनि एउटा साँच्चीकै यथार्थ, त्यहाँको यथार्थता बुझेर या त्यहाँको यथार्थ त्यो समस्या समाधान गर्ने एजेन्डा बनाएर हो कि अब भोट माग्नकै लागि त्यहाँको उर्लिदो जनशक्ति देखेर या अन्य क्षेत्रमा पनि प्रभाव पर्ला भन्ने?
यसो छ, हजुरले मुद्दाको कुरा गरिदिनु भयो। मधेसमा र समग्र देशमै मधेसले विशेष गरी अलिकति नजिकबाट एउटा एकदम प्रमुख मुद्दाको रूपमा देख्ने हो भने एउटा सङ्घीयताको कुराहरू आउँछ है। त्यस पछाडि तपाईँको शिक्षा, स्वास्थ्य, रोजगार, स्वरोजगार, महिला, बालबालिका, युवाहरू विदेशी हुनु, यी तमाम समस्याहरू देशमै चाहिँ छ, हरेक कुना कप्चामा छ यो समस्या होइन।
हजुर। हजुर हजुर।
सो यो समस्या अस्ति बालेन्द्रजीले आफ्नो निजी भाषामा, आफ्नो स्थानीय भाषामा भाषण गर्दै गर्दा उहाँले दुई तीनवटा शब्द प्रयोग गर्नुभएको थियो र बालेनजीको भाषण सुन्नको लागि मान्छे मतलब पर्खाइमा हुन्छन् कि उहाँले के बोल्नुहुन्छ, कुन बेला बोल्नुहुन्छ भन्ने कुराको वेटमा हुन्छन्। तर त्यो दिन उहाँले भाषण गर्दै जाँदा उहाँले दुई तीनवटा कुरा चाहिँ के बोल्नु भएको थियो भने, प्रथम एक नम्बरमा मधेसमा केही विपक्षी दलहरूले रासोपा अथवा बालेन अथवा रवि लामिछाने सङ्घीयता विरोधी हो भन्ने एउटा भाष्य चाहिँ पटक पटक उठाएका थिए। त्यो कुराले उहाँले त्यो दिन भाषण मार्फत चिर्नुभयो कि हामी सङ्घीयताको विरोधी होइनौँ, हामीले सङ्घीयता एकदम धेरै खर्चिलो भयो, यसलाई कम खर्चिलो र काम लाग्दो बनाउनु पर्नेछ।
हजुर।
त्यो कुरा भनिसके पछाडि अवश्य पनि त्यो काम गरिन्छ र रासोपाले दर्ता भए दिनदेखि यो दलले सङ्घीयताको विरोधी होइन, सङ्घीयताले हामीले कम खर्चिलो बनाउनु पर्छ, योजनाबद्ध बनाउनु पर्छ र यसलाई चाहिँ चलायमान बनाउनु पर्छ भन्ने कुराको एउटा अडान लिएर अगाडि बढेको छ। एउटा यो कुराको स्पष्टता र यो गरिने नै हो। दोस्रो कुरा भनेको उहाँले भाषणमा कसैको विरोध पनि गर्नु भएको छैन।
हजुर।
उहाँले एउटै के काम भन्नुभयो, तपाईँहरू मलाई काम दिनुहोस्, म काम गर्ने व्यक्ति हो र म अब काम गरेर देखाउन चाहन्छु है। सपना देखाउनु भएन क्या, फ्री भिसा, फ्री टिकट, यहाँनिर गरिने रेलगाडीको कुरा गर्ने, घर घरमा ग्यास पाइपलाइनको कुराहरू गर्ने, यी मतलब यावत कुराहरू जुन चाहिँ कहिले पनि सम्भव छैन, सपनामा पनि त्यो खालि एउटा सपना देखाउने, विपनामा कहिले पनि सम्भव हुन नसक्ने जस्ता यो काम नलाग्ने किसिमको सपनालाई चाहिँ पुरै उहाँले आफ्नो तर्फबाट मतलब यस्तो नगर्ने, हाम्रो अथवा हाम्रो पार्टीको तर्फबाट यस्तो हुँदैन, हामीले यति चाहिँ मात्र भन्न सक्छौँ, हामीले यो यस्तो यस्तो तरिकाले काम गरेर देखाउँछौँ भनेर, किनकि उहाँले एक चरणमा 4 वर्षको कार्यकालमा उहाँले काम गरेर देखाइसक्नु भएको छ।
हजुर।
त्यो लेभलको एउटा इन्जिनियर व्यक्ति जो आफै पनि सम्पन्न हुनुहुन्छ हरेक तरिकाले, उहाँलाई त के लोभ छ देशसँग, बस मेरो देश बनोस् भन्ने एउटा चाहना छ नि।
अब जस्तो अब बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर अघि बढिरहँदा रासोपाले भोट मागिरहँदा बालेनले नै जित्छन् कि जित्दैनन् भन्ने छ नि त। अब
हिजो मात्रै मनोनयन दर्ताको क्रममा बालेन्द्र शाह आफ्नो क्षेत्रमा मनोनयन दर्ता गर्ने जाने क्रममै मिडिया मार्फत यहाँहरूले पनि देख्नुभयो होला कुन लेभलको क्रेज थियो उहाँप्रति, मान्छेले कुन हिसाबले।
अब त्यत्तिकै क्रेज त केपी शर्मा ओलीप्रति पनि छ।
अवश्य पनि थियो, तर त्यो क्रेज हुँदै गर्दा बिचमा बेलुकाको समयमा झगडा भएको पनि कुरा सुन्नुभयो होला, अराजकता देखाएका पनि कुरा सुन्नुभयो होला। कतिपय सोसल मिडियामा भिडियोहरू आइरहेछन् जसमा चाहिँ झन्डा चाहिँ केपी ओलीज्यूको एमालेको झन्डा बोकिरहेछन् तर भोट चाहिँ घन्टीमा हाल्छौँ भन्ने कुराहरू जनताले नै बोल्दै आइरहनु भएको छ नि है।
हजुर हजुर हजुर।
र सामाजिक सञ्जालदेखि लिएर ग्राउन्डमै जब त्यो मनोनयन दर्ताको क्रममा अरू दलको झन्डा बोक्दै गर्दा र भोट चाहिँ घन्टीलै हाल्छु भन्दै गर्दा त ती कुराहरूले चाहिँ सङ्केत गर्छ नि। र त्यो सङ्केत नै हामीले हाम्रो ठुलो एउटा आधार हो, उहाँ जितेरै बहुमतका साथ जितेरै आउनुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
अब यो सामाजिक सञ्जाल भन्नुभयो नि त, अब सामाजिक सञ्जालको प्रभाव चाहिँ कतिको पर्छ भन्ने आशा गरेको छ रासपाले? खासमा यो सामाजिक सञ्जालकै प्रभाव देखेर गएको त होइन कि रासपा अघि बढिरहेको त होइन कि यथार्थमा फेरि रासपाले कति सिट जित्न सक्छ भन्ने एक थरीको यो आकलन पनि छ नि त।
सामाजिक सञ्जाल भनेको आजसम्म त पहिलादेखि पनि सामाजिक सञ्जाल थियो नि त, तर यो बेलामा सामाजिक सञ्जालमा ती पात्रहरूले गरेका गतिविधि कामकाजहरू राख्दै गर्दा चाहिँ ती सामाजिक सञ्जालमा किन भाइरल जान्छ पहिला यो कुरा हामी खोजौँ न। पक्कै पनि जनताले रुचाएर हो नि त, र रुचाएरै हो नि त्यहाँ उहाँहरूलाई कमेन्ट दिने, सेयर गरिदिने, लाइक गरिदिने। त्यो नरुचाएको भए त त्यस्ता नेताहरू प्रधानमन्त्री सरह भएका 5-5, 6-6 पटक व्यक्तिहरूले पनि पोस्ट हाल्दै गर्दा त किन आउँदैन?
अब बालेनलाई झापा पाँचका जनताले रुचाएका छन् कि छैनन्? अझ बहुमत ल्याउनु पर्यो, त्यति धेरै जनताले 42,000 जनताले हो नि त केपी शर्मा ओलीलाई भोट दिएको।
हिजोकै
अब 42 पनि होइन, 52,000 भन्दा बढीले, अब 1 लाखभन्दा बढी मतदाता रहेको क्षेत्रमा त अब झन्डै 50 भन्दा माथि त ल्याउनु पर्यो। अब 50,000 भन्दा माथिको भोट त्यति धेरै जनताले रुचाएका छन् कि छैनन् भन्ने प्रश्नको चाहिँ उत्तर त खोजेर गएको हुनसक्छ या भनौँ न अब सामाजिक सञ्जालकै लहरमा गएको हो भन्ने प्रश्न हो।
होइन, यस्तो केपी ओलीज्यूले 50,000 प्लस भोट ल्याएर विजय प्राप्त गर्नुभएको छ त्यो ठाउँमा है।
हजुर।
बालेन्द्रजी यसपालि 50 होइन 80,000 माथि ल्याउनुहुन्छ भन्ने कुरा हाम्रो आँकडा हो, पहिलो नम्बर। म स्वयं पनि झापाको क्षेत्रमा केही समय अगाडि पुगेको थिएँ, हाम्रो साथीहरूले कार्यक्रम राख्नु भएको थियो, त्यहाँनिर जाँदै गर्दा झापाको 5 नम्बर क्षेत्रमा 4वटा पालिका पर्छ र सबभन्दा विकट पिछडिएको पालिका भनेको गौरीगञ्ज भन्ने रहेछ कि गाउँपालिका हो, त्यो भनेको सीमावर्ती क्षेत्र हो त्यो पालिका, जहाँनिर सबभन्दा बढी राजवंशीहरूले बास गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
ती राजवंशीहरूको पनि भनाइ चाहिँ के थियो भने आजसम्म हाम्रो क्षेत्रले हामी जनताले पटक पटक केपी शर्मा ओलीज्यूलाई हामीले भोट दिएर पुरै माथिको एउटा उच्च स्थानमा ओहदामा पुर्यायौँ होइन, तर प्रधानमन्त्रीको चाहिँ क्षेत्र र हामी यो ठाउँको वासी हुँदै गर्दा पनि आजसम्म हामीले सोचेको चाहेको केही पनि हुन सकेन। फर इक्जाम्पल विदेश ठाउँमा अथवा भनौँ न पराया देशमा जनताको यो बाहिर जाने जुन क्रम जारी छ होइन, त्यो के किन रोक्न सकिएन? यदि प्रधानमन्त्रीकै त्यो क्षेत्र थियो भने किन विदेशी हुनु परेछ, किन पलायन हुनु परेछ युवावर्ग? त्यो ठाउँमा उहाँले भ्यू टावर बनाउनु भएको छ, त्यो भ्यू टावरको ठाउँमा त उहाँले कुनै सिपमूलक कार्यक्रम गर्नको लागि, सिकाइ बुनाइ गराइदिनको लागि अथवा युवाहरूलाई स्वरोजगार गराइदिनको लागि त केही राम्रो स्थापना उद्घाटन गरिदिन सक्नुहुन्थ्यो नि त। त्यसले गर्दा त्यहाँनिर धेरै समस्याहरू मैले ग्राउन्डमा देखेँ जुनबाट जनता पूर्ण रूपले निराश छन् र नयाँ अनुहारको खोजीमा छन् ग्राउन्डका जनताहरू। र त्यो खोजी, त्यो सबै कुरा साकार गरिदिने, देशले एउटा उन्नतमा पुर्याउने एक मात्रै पात्र हुनुहुन्छ, त्यो बालेन्द्रजी हुनुहुन्छ। त्यसले गर्दा रास्वपाले उहाँलाई प्रस्तावित भनेर अगाडि सारेको हो। खासमा
यहाँहरू चाहिँ ढुक्क हुनुहुन्छ।
हामी ढुक्क छौँ, एकदम एकदम ढुक्क छौँ।
अब भनौँ न अब रासपाले बहुमत ल्याउँछ, हामी सरकारको नेतृत्व गर्छौँ भनिरहँदा मुख्य आधारहरू चाहिँ के के देख्नुहुन्छ त? अब यहाँहरूको भनौँ न अब अहिलेको यो सङ्कटमा रहेको देशलाई या जति पनि आवश्यकता छ, जति पनि जनताले भोगिरहेका छन् ती समस्या समाधान गर्ने मुख्य एजेन्डा चाहिँ के रहन्छ रासपाको?
दुई तिनवटा यसमा मैले धेरै कुरा एड गर्न चाहिनँ। पहिलो कुरा त शिक्षालाई मैले जोडेँ यहाँनिर। प्रथम कुरा बालेन्द्रजी महानगरको मेयर हुँदै गर्दा एकदम ट्यालेन्ट विद्यार्थी तर आर्थिक अवस्थामा एकदम कमजोर भएका विद्यार्थीहरूको लागि नेपालकै टप कलेजेस स्कुल्सहरूमा फुल स्कलरसिपमा जुन एउटा सुविधा मिलाइदिनु भयो, त्यसले गर्दा हजारौँ विद्यार्थीहरू निःशुल्क पढ्न पाए राम्रो ठाउँमा। जब एउटा महानगरमा भएर त्यो गर्दै जाँदा आजको दिनमा लाखौँको सङ्ख्यामा देशबाट विद्यार्थी विदेश पुगेका छन् शिक्षा आर्जन गर्नको लागि।
हजुर। अब सबै सेवा सुविधा पुगेको महानगरमा गर्नु र अब भनौँ न अब कर्णाली क्षेत्रमा गर्नु या सुदूरपश्चिमका पहाडी क्षेत्रमा गर्नु, दुर्गम क्षेत्रमा गर्नु त धेरै फरक छ नि त।
हजुर हजुर, हो त, मैले त्यही कुरा जोडेँ। त्यो महानगर भनेको एउटा कार्यकारी पद थियो उहाँको है, तर अबको देशको एउटा प्रतिनिधित्व गर्ने व्यक्तिको काम के हुन्छ भने नीति निर्माण। उहाँले एउटा स्थानीय तहको जिम्मेवारी बोकेर गर्दै गर्दा जब स्थानीय तहलाई उहाँले सबल बनाउनु भयो भने त अब केन्द्रमा बसेर देशभरिकै शिक्षा नीति, शिक्षा प्रणाली, शिक्षामा हुने दिनरात राजनीतिक जुन नियुक्तिहरू गरिन्छ, जुन राजनीतिक तरिकाले पनि शिक्षा क्षेत्रलाई भ्रष्ट बनाइएको छ, कुहिएको बनाइसकेको छ, त्यो नीतिलाई उहाँले चेन्ज गर्नुहुन्छ। र शिक्षा पछाडि तपाईँको स्वास्थ्य क्षेत्रको पनि त्यस्तै अवस्था छ। अहिले हामी मधेसकै कुरा गर्छौँ, यो सीमावर्ती क्षेत्रहरू जिल्लाहरूमा मान्छे यहाँबाट कि बिहारतिर जान्छन्, इन्डियातिर जान्छन्, कि अलिक कम रहेछ यही देशमै स्वास्थ्य सेवा पाउने रहेछ भने काठमाडौँ उक्लिएर जान्छन् होइन।
हजुर हजुर।
यी स्वास्थ्यका क्षेत्र त्यसै परेका छन्। तपाईँको धेरै जस्तो क्षेत्र अहिले म त भन्न यति चाहिँ मात्रै सक्छु कि देशको एक एक ठाउँ, एक एक क्षेत्र पूर्ण रूपले दलदलमा फसेको अवस्था छ। यी दलदलमा फसेका हरेक क्षेत्रहरूलाई नीतिगत रूपले कसरी अगाडि उकास्न सकिन्छ र यसका समाधानका पाटोहरू के के दिन सकिन्छ भन्ने कुरामा फोकस भएर उहाँहरू अगाडि बढ्नुहुन्छ।
हजुर हजुर। अब अर्को एउटा चुनौती रासपालाई थपिएको छ कङ्ग्रेसबाट पनि। अब कङ्ग्रेसको नेतृत्व युवाले गरेको अवस्था छ, गगन थापाले कङ्ग्रेसको नेतृत्व गरेको अवस्था छ। अब धेरै उम्मेदवारहरू छनौटमा पनि कङ्ग्रेसले युवा नेतृत्वलाई अघि बढाएको अवस्था छ, युवा उम्मेदवारलाई अघि बढाएको अवस्था छ। अब यो अलिकति अब चुनौती थपियो भन्ने चाहिँ रासपाले महसुस गर्यो कि गरेन?
यसलाई हामीले सहज तरिकाले लिनुपर्छ। यो लोकतन्त्रमा हामीले लोकतान्त्रिक अभ्यासमा छौँ। यहाँनिर हरेक व्यक्तिको उत्तिकै अधिकार छ जनतामाझ गएर जनताको विश्वासलाई हामीले आफ्नो एउटा भोटमा परिणत गरेर देशको प्रतिनिधित्व गर्ने सदियौँदेखि चलिआइरहेको छ। बट अबको सिनमा आजको समयमा गगन थापाज्यू, केपी ओलीज्यू, हाम्रो रास्वपा भयो, अन्य मधेसी दलहरू भए, स्वतन्त्र व्यक्तिहरू भए, यी सम्पूर्ण व्यक्तिहरू, दलहरू आफ्नो आफ्नो स्थानबाट फाइट गर्दै हुनुहुन्छ।
हजुर।
र यो सुन्दरता नै हो क्या, लोकतन्त्रको सुन्दरता नै यही हो कि हरेक व्यक्तिको अधिकार छ आफ्नो आफ्नो ठाउँमा गएर आफ्नो एजेन्डा, आफ्नो नीति नियमहरू बुझाएर जनताको विश्वास लिने। सो यसपालि रास्वपा र अन्य व्यक्तिहरू, अन्य दलहरू होमिँदै गर्दा जो व्यक्तिहरूले आफ्नो ब्लु प्रिन्ट चाहिँ प्रस्तुत गर्नुहुन्छ, अवश्य पनि यसपालि जनता चाहिँ मूर्ख छैनन् कि। यसपालि जनताले हरेक पटक देशमा जब जब क्रान्ति भएको छ तब तब दलहरू परिवर्तन भएको छ, तब तब शक्तिहरू परिवर्तन भएको छ, तब तब देशले कोल्टो फेरेको छ। सो यसपालि चाहिँ सम्पूर्ण नेपाली जनता कोल्टो फेर्नेतर्फ लागिसकेका छन्, यसरी चाहिँ बुझौँ।
हजुर। अब कङ्ग्रेसले पनि पूर्ण रूपमा चाहिँ एजेन्डा नै फेरेर या पूर्ण रूपमा सुधारिएर कङ्ग्रेस जनतामाझ जाने तयारी गरिरहेको अवस्था छ नि त। अब पुराना एजेन्डा जाँदैनन् कङ्ग्रेसका पनि, नयाँ जसै उम्मेदवार नयाँ आए भने एजेन्डा पनि नयाँ आउँछन्, नीति नयाँ आउँछ।
हो हो हो
अब उसै पनि गगन थापा पनि युवा माझमा अब निकै लोकप्रिय पात्रको रूपमा हुनुहुन्छ, भावी प्रधानमन्त्रीको रूपमा जानुभएको छ।
हजुर।
हजुर।
होइन, गगन थापाज्यूले एजेन्डा फेर्नु अथवा अहिलेको देशको आवश्यकता अनुसार पनि मुद्दाहरू राखेर अगाडि बढ्नु भनेको यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ है।
हजुर।
यदि हिजोको दिनमा सुध्रिनु भएको थिएन र आजको आवश्यकता अनुसार यदि उहाँहरू सुध्रिएर सुप्रिएर अगाडि बढ्दै हुनुहुन्छ भने त हामी हाम्रो रास्वपाको समग्र तर्फबाट चाहिँ शुभकामना दिन चाहन्छौँ। खासमा आउनुहोस्, देश निर्माण गर्ने एकजनाले त पक्कै पनि देश निर्माण हुँदैन है। देशमा हामीले चाहिने हरेक तह तब्कामा राम्रो व्यक्तिहरूको खाँचो छ, आवश्यकता छ। त्यो आवश्यकता अनुसारले जनताले यसपालि रास्वपालाई अगाडि बढाउँछ र उहाँहरूले पनि राम्रो गर्न सक्नुभयो भने त उहाँहरूले पनि त सिटहरू ल्याउनु नै हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छौँ। ठिक छ, तर रास्वपाले यसपालि राम्रो बहुमतका साथ ल्याउँछन् र रास्वपाले विश्वास गर्ने आधारहरू सबै कुरा प्रष्ट छरलङ्ग भइसकेको अवस्था छ।
अर्को अब गगन थापा अब सधैँ काठमाडौँबाट उम्मेदवारी दिँदै आउनु भएको अवस्थामा यसपटक भने अब गगन थापा र रासपा बीच अझ बढी भनौँ न अब चुनावमै बढी भिडन्त हुन्छ, रोचक भिडन्त हुने देखिन्छ। अब रासपामा भर्खरै प्रवेश गरेका अमरेश र गगन बीचको प्रतिस्पर्धालाई चाहिँ कसरी लिन सकिन्छ त?
यो प्रतिस्पर्धालाई एकदम रोचक, एकदम राम्रो र कि गगनजीको कि रास्वपा नेता अमरेश सिंहज्यूको होइन, यो दुईजनाको भिडन्तमा पक्कै पनि हामी चाहिँ विश्वस्त यतिकै छौँ कि यसपालि बाजी चाहिँ घन्टीले नै मार्छ, पहिलो कुरा। तर एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने बालेन्द्रज्यू छोरा मधेसको, मेयर काठमाडौँको, तर अबको कम्पिटिसन उहाँ चाहिँ कहाँ गर्दै हुनुहुन्छ भने झापाको 5मा है। सो कम्पिटिसनको लागि देशैभरिमा चाहिँ हामी चाहिँ अब हामी नेपालवासी हो, खासमा यो बुझ्नुपर्छ। सेन्टरको राजनीति भनेको देशको राजनीति गर्ने हो कि, त्यसले गर्दा व्यक्ति आफ्नै ठाउँको हुनुपर्छ भन्ने छैन, ऊ देशको हरेक कुना कप्चामा गएर पनि त्यहाँबाट फाइट गर्न सक्छ। त्यो हिसाबले उहाँहरू फाइट गर्दै हुनुहुन्छ। यसको लागि चाहिँ एकदम सकारात्मक तरिकाले हामीले लिएका छौँ, राम्रो कुरा हो। र एकदम शीर्ष नेतृत्वहरूले नै शीर्ष नेतृत्वहरूसँग भिड्नु भनेको त झन् सुन्न सुहागा हो, यो एकदम राम्रो पक्ष हो।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद म्याम।
हस् हस्, एकदम धेरै धन्यवाद। हस्।
दर्शकबिन, हामीले कुराकानी गरेका थियौँ समग्र देशको राजनीतिक अवस्था सँगसँगै रासपाले कसरी तयारी गरिरहेको छ चुनावको भन्ने बारेमा कुराकानी गरेका थियौँ। यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।